खास गरी एउटा चाहिँ अब महत्त्वपूर्ण सडक हो र यो सडक भनेको चाहिँ मध्य पहाडी लोकमार्गसँग पनि जोडिन्छ। र अहिले हामीले यो आर्थिक वर्ष चाहिँ तीनवटा चाहिँ अब च्यानेजमा अथवा तीनवटा प्याकेजमा काम गर्दैछौँ। एउटा प्रदेश सरकारबाट पिच कार्यक्रम अन्तर्गत आएको योजना पिखुवा खोलाको सिक्तेलको पुलदेखि पिखुवा कृषि फर्मसम्म एउटा च्यानेज छ 20 लाखको र त्यहाँबाट यो सहिद गेटसम्म हामीले 2 करोड 5 लाखको टेन्डर खोलेर त्यो पनि ठेक्का परिसकेको छ। त्यो चाहिँ प्रदेश सरकारसँग हाम्रो चाहिँ अब लागत साझेदारी भनौँ, त्यो ढङ्गले अहिले हाम्रो यो तपाईँको चाहिँ पिखुवा खोलादेखि हुरुभन्ज्याङसम्मको सडक चाहिँ अहिले गत वर्षभन्दा धेरै नै राम्रो बन्ने र नागरिकहरूले चाहिँ अब आवत जावतमा सुविधा पाउने हामीले विश्वास लिएको छ।
विभिन्न समस्या छँदै थिए। अब बर्खाहरू अब गाडी खाडीले पर्ने होइन, हिँड्दाखेरि नचल्ने, ट्र्याक्टर खाडा पार्ने, गाडी सहज रूपमा नचल्ने र गाडी चाहिँ बन्दै हुने ठप्प। बर्ख यहाँका जनताहरू यता बिमारी लाँदा ओर्दा भयो, अब कुनै पनि काम गर्दा सहज रूपले आफ्नो सवारी साधन चाहिँ चलाउन नसकिने, कहाँ कहाँ पनि जानुपर्ने, यसका लागि हामी धेरै दुःख र कष्ट भोगिरहेका थियौँ। अब यो सडक चाहिँ राम्रै बन्छ होला भन्ने हामी आशा छौँ। यहाँका सबै स्थानीय लगायत सबै हामी रामबसार राई गाउँपालिकाका भनौँ सबै जनताहरू।
यो काम भनेको हामीले थालेको चाहिँ एक महिना हुन आँट्यो, लगभग 30% काम चाहिँ हाम्रो यहाँनिर सकिसक्यो होइन। अहिले अब जालीको कामहरू सकिसक्यो अब, अनि मेसिनेरी कामहरू अब यहाँ तत्काल भइरहेछ। अब अहिले पिसिसीको काम यो ड्रेनको लागि हो होइन। भित्रतिर अब यसको मेसिनेरी वाल छ होइन, छेउपट्टिको पाटो चाहिँ यसको पलम छ। अनि ठाउँ ठाउँमा हाम्रो कजुवाहरू छ होइन, ठाउँ ठाउँमा यता कजुवे ढलाइ कजुवेहरू बन्छ। अनि यो भागमा चाहिँ तपाईँको अब सबै ग्राभेल छ कि, ग्राभेल पनि यहाँ हाम्रो यहाँ बाटोमा पनि अलिअलि आएछ, अरू पर बजारभन्दा अलिक पर निकै रहेछ होइन। अब त्यही अनुसारले अब यो हामी सक्नका लागि चाहिँ अब एक डेढ महिनाभित्र चाहिँ यो सबै सकेर होइन काम सम्पन्न गरौँ भन्ने लक्ष्यले काम अगाडि बढाइरहेको छ।